ध्वनि प्रदूषण भनेको चाहिँ केमा सुन्ने गर्छौँ भने चर्को किसिमको हर्नहरू बजाउने नबजाउने भन्नेलाई होइन, प्रतिबन्ध पनि लगाइएको हुन्छ यो तहका हर्न चाहिँ बजाउने कि नबजाउने भनेर। त्यो चाहिँ किन गरे?
ध्वनि प्रदूषण भनेको अब ठुलो ऊ हो। हाम्रो देशमा चाहिँ नि खालि अब मोटरसाइकलले हर्न, गाडीले हर्न बजायो भने ध्वनि प्रदूषण भनेर भन्छ। तर यो नेबरलाई कुनै छेउमा बिहा घर छ, त्यहाँ रातभरि ढङ ढङ गरेर म्युजिक बजायो भने त्यो पनि ध्वनि प्रदूषण नै हो। हाम्रो घरमाथिबाट जेट प्लेन उडिरहेको छ, त्यो पनि ध्वनि प्रदूषण नै हो। कल कारखानाबाट निस्केको ठुलो आवाजहरू पनि ध्वनि प्रदूषण हो। जुन चाहिँ नि आवाज हामीलाई मन पर्दैन अनि हाम्रो लागि ध्वनि प्रदूषण भइदिन्छ। त्यो मलाई मेरो आवाज, त्यो बाहिरबाट आएको आवाज मन परेन भने त्यसले गर्दाखेरि मेरो शरीरमा, मेरो माइन्डमा चाहिँ थुप्रै किसिमको चेन्जेसहरू ल्याउँछ। जस्तै भनौँ मलाई इरिटेसन भयो, मलाई त्यो झर्को लाग्यो भने मेरो ब्लड प्रेसर बढ्छ। लगातार मैले ध्वनि प्रदूषण भइराख्यो भने त त्यो ब्लड प्रेसरले गर्दाखेरि मेरो मुटु खराब हुने भयो, मेरो कोलेस्ट्रोल बढ्ला, के बढ्ला गर्दाखेरि मलाई लङ टर्ममा नदेखिने तरिकाले बिरामीहरू लिएर आउन सक्छ इत्यादि भयो। अर्को कुरा कग्निटिभ डिसअर्डर भन्छ। मेरो दिमागबाट मैले कुनै पनि कुरालाई ग्रहण गर्ने, जज गर्ने, जजमेन्टल पावरहरू मेरो ह्रास आउन सक्छ।